नमस्कार, गुड मर्निङ। मेरो युट्युबको साथीभाइ इष्टमित्र सबैजनाको चाहिँ आजको दिन शुभकारी बनोस्, स्वस्थमय बनोस् है, सफल बनोस् भन्ने ईश्वरसँग प्रार्थना राख्दै आजको यो भ्लग यसरी सुरु गरेको छु। र मैले यहाँ मेरो बिहानको इम्पोर्टेन्ट रुटिनमा चाहिँ मेरो प्राणायाम र मेडिटेसन हो र यो मैले काम सकिसकेको छु अहिले। र यहाँ एउटा कुरा मलाई तपाईँहरूलाई भनिहाल्नु मन लागेर म यहाँनिर वास्तवमा यो भ्लग बनाउँदैछु। म चाहिँ आज चाहिँ खासमा चाहिँ ढिलो भ्लग सुरु गर्नु पऱ्यो भन्ने लागिरहेको थियो, तर यो कुरा मलाई भन्न मन लागिहाल्यो। आज मैले मेडिटेसन गर्दाखेरि चाहिँ म गाइडेड मेडिटेसन गर्छु र त्यो गाइडेड मेडिटेसनमा चाहिँ आज चाहिँ माइन्डफुलनेसमाथि थियो। र त्यो मेडिटेसनमा चाहिँ भरे अन्तमा मेडिटेसनको अन्तमा चाहिँ त्यहाँ के गाइड गर्यो भन्दाखेरि चाहिँ लभ एन्ड काइन्डनेस आफूले आफूलाई प्रदान गर्नु अरे, आफूले आफूलाई दिनु अरे भन्यो है। त्यहाँदेखि एकछिन बादमा त्यहाँदेखि त्यो लभ एन्ड काइन्डनेस अब आफूले आफूलाई दिइसकेपछि आफ्नो प्रियजनहरूलाई दिनु अरे क्या, आफूलाई माया गर्ने जो जो छन् अथवा आफूलाई माया लाग्ने जो जो छन्, आफ्नो प्रिय व्यक्तिहरू जो जो छन् उनीहरूलाई पठाइदिनु अरे त्यो लभ एन्ड काइन्डनेस। त्यहाँदेखि थर्ड स्टेपमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब चाहिँ त्यो तपाईँले चाहिँ लभ एन्ड काइन्डनेस चाहिँ तपाईँलाई मन नपराउने व्यक्तिहरू, तपाईँलाई पटक्कै मन पराउँदैन, तपाईँको ईर्ष्या गर्छ, तपाईँलाई नराम्रो सोच्छ, तपाईँको प्रगति हेर्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई पठाउनु भनेर भन्यो त्यहाँ। त्यतिखेर चाहिँ मलाई एकछिन त त्यो म त ब्लाइन्ड भएँ क्या, अब आँखा सिम गरिरहेको हुन्छ तर म आफै चाहिँ ब्लाइन्ड भएँ। ला त्यो लिस्ट चाहिँ छैन मेरोमा त। र यस्तो हुँदोरहेछ कि भरे त्यो सोच्दा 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 चाहिँ अब उहिले उहिलेको ग्रस सोचेर ल्याएर चाहिँ एकजना दुईजना मात्रै भेटेको। र यो एक्सर्साइज चाहिँ तपाईँहरूले पनि गर्नुपर्ने जस्तो लाग्यो क्या। तपाईँहरूले सोच्नुहोस्, तपाईँलाई मन नपराउने व्यक्तिहरू कति रहेछन् त संसारमा, अथवा तपाईँको वरिपरिको कति रहेछन् त भन्ने कुरा चाहिँ तपाईँहरूले पनि एकपल्ट लिस्ट बनाउनु पर्ने रहेछ। र यदि तपाईँको लिस्ट चाहिँ एकदमै कम्ती छ, एकदमै छँदै छैन भनेदेखि त झन् तपाईँहरू त एकदम फर्गिभफुलनेसको दाता हुनुहुँदो रहेछ है, महान हुनुहुँदो रहेछ भनेको चाल पाइन्छ। र यसरी लिस्ट नबनिनुलाई चाहिँ म आफैले भरे यो मेडिटेसन सक्ने साथ मलाई के फिल भयो भने मेरोमा लिस्ट नबनिनु चाहिँ मैले चाहिँ मेरो फर्गिभफुलनेसको जुन क्वालिटी छ त्यो मेरो बढेर गएको रहेछ। मान्छे सबैलाई म क्षमा गर्दछु भन्ने लागेको क्या, त्यस्तो लागेको थियो। र यो एकताल गर्नुहोस् है, हुन्छ। अब यो एउटा मान्छेको जीवनमा स्टेज आउँछ होला, अथवा जीवनमा त्यो प्रकारको मान्छेको मानसिक अथवा विवेक खुलिन्छ होला, त्यतिखेर मात्रै यो गर्ने कुरा हुनसक्छ। तरै पनि ट्राई गरिहेर्नुहोस् त, एकताल लिस्ट बनाउने कोसिस गर्नुहोस्। र जति कम्ती तपाईँको लिस्ट बनिन्छ है, त्यति नै तपाईँ फर्गिभफुलनेसलाई प्र्याक्टिस गर्न थाल्नु भएको हुन्छ, सबैलाई क्षमाशील हुनुहुन्छ तपाईँ भन्ने चाल पाउनुहुन्छ। ल त अब जाइन्छ उकालो, 7:45 भयो, अब उकालो जाइन्छ। अब यताउति सरसफाइ गरेर चाहिँ त्यहाँदेखि भान्सा खायो। त्यही त दिन हाम्रो के अरे आजको दैनन्दिनीमा घरमा अब आजदेखि हिजोदेखि नै सुनसान भएको होइन, आज पनि हामीलाई त्यो सुनसान फिल हुन्छ होला, त्यति मात्रै हो। र आजको दिन तपाईँहरूको सुखमय बिताउनुहोस् है, आनन्दले बिताउनुहोस्। म त के गर्छु कसो गर्छु भन्ने कुरा फर्दर भन्दै जान्छु। त्यो परको कोठेबारीमा जानुपर्नेछ, आज त झार उखेल्नु पनि छ, हेरौँ कस्तो हुन्छ। घाम त अहिले त बाहिर त घाम लागिरहेछ, अहिले म देखाउँछु बाहिर गएर होइन, घाम लागिरहेको छ। त्यसरी घाम लाग्यो भनेदेखि चाहिँ सुक्खा भएछ भने पक्का झारसार गोडिन्छ, त्यही देखाउने छ नि, जे गरिन्छ त्यही देखाउने हो नि त तपाईँहरूलाई होइन। र यो चाहिँ अब डेली भ्लग चाहिँ भ्लग बनाउनुको लागि गरेको होइन, तर के भन्छ यो डेली जे हुन्छ त्यही कुरालाई भ्लग बनाएर तपाईँहरूलाई देखाउने कुरा हो। ल त यो हेर्नुहोस्, आज बिहानको चाहिँ यस्तो छ नि, घाम मजाले लागेको छ, दामी प्रकारले लागिरहेछ। र यो घाम लागेको विचारमा चाहिँ आज जुन छ नि झारो खेल्ने कार्यक्रम हाम्रो, त्यो पक्का पनि सम्पन्न हुने रहेछ भन्ने लागिरहेछ। आज चाहिँ चर्को घाम नभनिकन चाहिँ एकपल्ट उयो गर्नुपर्ने रहेछ हौ, भिटामिन डी पनि चाहिने हो होइन। चराहरू कराएको पनि सुन्नुहोस् है, यो मिठास जुन छ नि यो जहीँपट्टि जहीँसुकै पाउने कुरा होइन नि त। घाम चाहिँ त्यहाँ पुगिसकेको छ ऊ हो, 8 बजिसक्यो नि त अब चाहिँ।
अष्टम बजिसक्यो त, त्यसले गर्दाखेरि चाहिँ अब दबाई खाएर स्टार्ट गरिन्छ कार्यक्रम। ल है, अब भान्सा ट्याम्मसँगले खाइयो। आज त्यो झारू खेल्नुभन्दा अगाडि चाहिँ लुगा धुनु छ हौ। लुगा चाहिँ मजाले भिजाइराखेको छु, दामी प्रकारले भिजाइराखेको छु। यहाँ तपाईँको छ बेडसिट, त्यहाँदेखि कम्फर्टरको कभर, त्यहाँ म्याडमको केही लुगाहरू यहाँ घरमा लाउँदा बारीमा जाँदा लाउने, त्यहाँ पनि मेरो एउटा सर्ट त्यहाँ गरिरहेको छु, यहाँ कालो रङकोहरू यहाँ गरिरहेको छु। यस्तो प्रकारले प्राय अहिलेसम्म भएको लुगाहरू जम्मैलाई चाहिँ यसरी भिजाइरहेको छु। अहिले यो धुनुपर्ने छ। पहिला चाहिँ घाम लागेको बेलामा मौका छोपेर, अब केटाकेटी हुँदाखेरि चाहिँ नि यस्तो डरलाग्दोसँग उयो हुन्छ त लुगा मैला, विशेष गरी बेडसिटहरू चाहिँ खतरा मैला हुन्छ त, ब्रुक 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 उफ्रेर। त्यसो हुनाले गर्दा यो भिजाइरहेको छु। अझै एकछिन भिजोस्। अघि खाना खानुभन्दा अगाडि भिजाएको र अहिले खाना खाइसकेको छु। अब एकछिन मात्रै धुन थाल्नुपर्छ। आजको काम त्यस्तो छ। पहिला चाहिँ यो प्रथम चरणको काम आजको। अझै चाहिँ घामले सत्य थामिरहेको छ। अब ठक्कै 1 घन्टा भयो भिजाएको। अब कार्यक्रम सुरु गर्नुपर्छ होला। भिज्यो होला, भिज्नु पर्ने।
जाँगर गरेको हो त।
जाँगर खतरा जाँगर। सक्नु त उता।
यो चाहिँ नधुने हो।
हजुर धुनु पर्ने, योसँग धुनुपर्छ, ठाउँै भएर नभएर। अरू केही छ यता सुकाउनु? छैन है।
छैन।
हजुर ज्याला खाने बेला भयो, धोएर खानु हुँदैन अन्त, धोएर खानु हुँदैन।
रस झरेको रस
रस चुसेको हुन्छ अरे, त्यो रस चुसेको हुन्छ अरे। हुँदैन ल, रस चुसेको त्यसो भने त के अन्त।
सिमराहरू बोलायो।
बजारमा भएको सिमराहरू झन् पिसी रस पिसेको हुन्छ होइन। हजुर
कालो सुक्छ।
ल, अब चाहिँ लुगा धुने कार्यक्रम समाप्त गरियो, दुईजनाले सक्यौँ र झन्डै झन्डै 1 घन्टा 15 मिनट पो लाग्यो जस्तो। समय त दामी प्रकारले लाग्यो। दामी लागेको रान, दामी लागेको रान, जस्तै पानी पर्दाखेरि पनि यो फुल चाहिँ अझै पनि कमसेकम झुन्डिरहेछ। बदाम भुटेर खानुपर्छ हो। अब चिया खाने बेला हुन आँटेको, घाम त लाग्दैछ कमसेकम। यहाँ हेर्नुहोस् त, काँक्रा पनि निकै आशा लाग्दो भएको छ है, फुल्दै पनि छ एक दुईवटा त अस्ति फुल्दै थियो, अहिले त फुलेको छैन, कोपिला चाहिँ लागिरहेछ, आशा लाग्दो भएर छन्। अम्बो, टाउको फुट्ने खालको घाम पो लाग्यो त हौ। लुगा चाहिँ मस्त सुक्ने भयो, तर झार उखेल्नु चाहिँ बारीमा नगए पनि भएको रहेछ नि त। कति खतरा घाम। यी हेर्नुहोस् है, फेरि आएर कोठामा बसियो। अघि चिया खाएर जब लुगा धोइसकेर चिया खाएर चाहिँ घाम कस्तो चर्को भएको हो तपाईँले देख्नुभयो नि। त्यसो हुनाले गर्दा बारीमा जानु सकेन। अन्त के गरौँ त भन्ने हुँदाखेरि चाहिँ मलाई एउटा एसे लेख्नु मन लागिरहेको थियो क्या। अब त्यही त हो, शिक्षा विषयको एसे। र अहिलेको समयमा आएर शिक्षाको जति पनि शिक्षाको अधिकारीहरू हुन्छ नि, एजुकेसनको अफसरहरू चाहिँ क्लासरुम अथवा स्कुलको कतिवटा कामहरूसँग डाइरेक्ट लिङ्कमा छैन र खासमा लिङ्कमा हुनुपर्ने हो होइन, किनभने सेक्रेटरीहरू छ, under secretary, deputy secretary, joint सेक्रेटरीहरू डिस्ट्रिक्टमा छँदैछ होइन, त्यो कतिवटा फाइलको रेकर्डको काम गर्नेहरू। अब उनीहरूले चाहिँ अब बिचराहरू अहिले एजुकेसन अफसरहरू चाहिँ मिड डे मिल हेर्ने, टेक्स्ट बुक हेर्ने, खाता किताब बाँड्ने होइन, त्यस्तो गर्ने भइरहेछ। त्यो रुटिन कामहरू यसो स्कलरसिपहरू के केहरू, साइन्स एक्जिबिसन हुँदैछ अरे मिलाइदिनु पर्ने हो, त्यस्तो भइरहेको छ। टिचर्स बायोडाटा भेला गर्नु र उहाँहरूले चाहिँ वास्तवमा भनौँ भने एजुकेसन अफसर भन्ने बित्तिकै उनीहरूको काम चाहिँ स्कुलको पर्फर्मेन्सलाई बढाउने, त्यसलाई कसरी स्कुललाई सहयोग गर्नुपर्छ, टिचरहरूलाई सहयोग कसरी गर्नुपर्छ भन्ने कुरामा हो होइन। स्कुल इन्सपेक्सन गएर पनि त्यतापट्टि बेसी ध्यान हुनुपर्ने, तर त्यो काम गर्न गरिँदैन अहिले। त्यो काम गर्न छोडिएको चाहिँ अब पहिला पहिला त गर्थ्यो, तर किन छोडियो त भन्ने एउटा छोटो पृष्ठभूमिसहित अब उसो चाहिँ कसरी चाहिँ अब त्यसलाई फेरि जोड्ने कोसिस गर्नुपर्छ त भन्ने विषयमा चाहिँ एउटा एसे लेख्दैछु र अहिले म 3 पन्ना बनाएँ। अब भनेदेखि चाहिँ अहिले 1:30 भइसकेछ र अब भनेदेखि चाहिँ शीतल फर्कियो, हेर्नुहोस् है बाहिर शीतल फर्किएको छ। अब चाहिँ जान सकिन्छ कि भन्दैछु, अब चाहिँ जान सकिन्छ होला हौ बारीतिर उता ल हो। अब चाहिँ भनेदेखि चाहिँ शीतल फर्कियो, अब चाहिँ जानुपर्ने हो कि जस्तो लागिरहेछ। गएर नेचरसँग अलिकति टचमा बस्न पाइन्छ, त्यो पनि एउटा उयो नै हो नि, फाइदै छ नि यो एसे लेखे जत्तिकै फाइदा हो नि। उपारीतिर त घाम छ कि, तर यहाँ चाहिँ छैन। ल अब चाहिँ लाग्ने म चाहिँ काम गर्ने जहाँ गएर देखाउने अब जेसुकै होस्। ल टक्क 2 बज्यो, अब चाहिँ हिँड्यो ए बोकेर म्याडम अघि त्यहाँ गएर के गर्दैछिन्। अब चाहिँ लागेको फेरि घाम त लाग्यो, लाग्नु चाहिँ घाम लागेकै राम्रो राम्रो निको त। यो साग केही दिनमा त हुन्छ होला खानु है।
एक दुई दिनमा हुन्छ। अहिले सब्जी।
अहिले भक्कु छ सब्जी, आमामामा मटन छ, बफ छ, चिकन छ हो। खाने मान्छे नभएको बेलामा चाहिँ त्यो चाहिँ हो नि त, विशेष गरी आज फलानी गर्नुपर्ने चाहिँ त्यो है।
ल हेर्नुहोस् है, सकिदिएँ। यहाँको चाहिँ झार कस्तो कडा रहेछ, चाम्रो न चाम्रो, बाफरे बाफ, चाम्रो न चाम्रो भएको रहेछ, हड्डी जस्तो। र पनि मैले सकेँ नि, नङ चाहिँ दुख्यो, यसले पनि भएन नि त। यहाँ फेरि अदुवा थियो त, यसले कोट्याउँदा नि। धन्न घाम चाहिँ गएकोले गर्दाखेरि ठिक्क भयो, नभए त पसिना आउला जस्तो भएको थियो नि हो। यसलाई चाहिँ आज गर्दिनँ, यो यत्तिकै होस् अहिले, बेसी गऱ्यो भने बिग्रिँदो रहेछ त। यसलाई छोडिदिएको। म्याडम कता जानुभयो? म्याडम उताको बारी गयो होला, उसको बारी त्यस्तो लाग्यो। म्याडम उताको बारी हो त रहेछ, उताको बारी गएछ, ऊ पर, ऊ पर खान्दी छ। यहाँ सकेछ नि त साथी, यहाँ शेष गरेर उता गएको रहेछ, ऊ पर हौ। हेर्नुहोस् है, यहाँ मलाई नभएको ठाउँ भन्छ, तर यहाँ त मजाले आएको छ त अन्त। म्याडमको त यतिको त आएको छ हौ, त्यतिको यतिको त आएको नि हौ।
काम लाग्दैन।
पर अन्त मेरो अदुवाबारीमा त अन्त केही त आएको छैन अन्त, खत्तम अन्त। यतिको आएको नि हौ, यतिको आएको बेसी स्याहारेर मैले त खासमा चाहिँ नि यो पनि खासमा उखेल्दा हुने हो नि त।
अब एक महिनामा पनि भएन भने
यहाँ हेर्नुहोस् त, यो के फलेको हो र? यस्तो
उखेल्न माया लागेको,
फलेको हो र यहाँ चाहिँ, अथवा यो तिन चारवटा चाहिँ रहेछ कि,
उखेल्नु माया।
यो तिन चारवटा चाहिँ छ यहाँ पनि। यो चाहिँ कमसेकम छ कि, तर त्यो त काम लाग्दैन।
कुरो चाहिँ के साह्रो हुँदो रहेछ।
अहिले मौसम हेर्नुहोस् है, यस्तो भइरहेछ गति, 3 बज्न लागेछ, हत्तु बनायो नि हौ, बाफरे बाफ। यहाँको जरिङ्गो चाहिँ हुर्किएछ खानु, तर अझै त हुन्छ खानु, मजाकै छ नि त होइन। इस अलिक चाहिँ हुर्किएकै हो। यहाँ पनि त्यतिकै झारी भइरहेछ। यो सोतरलाई पनि कम्पोस्ट पिटमा हाल्न भ्याइएको छैन, के हो के हो त्यस्तो भइरहेछ। पानी पर्छ त्यस्तै, घाम लागेपछि घाम लाग्छ त्यस्तै, त्यसो नि त। त्यसले गर्दाखेरि चाहिँ छैन। अब हात खुट्टा धुन्छु, आजलाई यति नै हो, योभन्दा बेसी गर्नु हुँदैन, बाउले कुर्छ। हो म्याडम चाहिँ यहाँ खन्दैछ अहिले पर। हेर्नुहोस् त,
मैले त बिर्सेछु मैले।
परैतले त यो बिहीको बारी पनि खतरासँग गरेछ। हो भयो, 4 बज्यो अब त। याक्तु याक्तु याक्तु, आजलाई छोडिदेऊ, आजलाई छोडिदेऊ। 4 बज्यो, 4 बज्यो, 4 बज्यो। भोलि गरौँ न, भोलि भोलि गरौँ न, भोलि भोलि फेरि कामै हुँदैन, भोलि कामै हुँदैन।
हजुर सुत्नुपर्छ नि,
सुत्नु भयो अरे, निद्रा लाग्छ दिउँसो?
कम्बल ओढेर,
गर्मी छ यस्तो, कम्बल ओढ्यो होला। ढाड दुख्यो भने राख है, राख राख राख। आकाशमा बादलहरू लागिरहेका छन्।
कम्बल ओढेर सुत्नुपर्छ। त्यो रोप्ने ठाउँ भए पनि रोपिदिई जान्थ्यो।
यो जुलाईमा रोप्नुपर्छ, जुलाईमा रोप्नुपर्छ, यो जुलाईमा यसको टुक्रा टुक्रा पार्नुपर्छ यो सक्खरखण्डको कि।
केमा कहाँ हुँदैन यस्तोमा त रहेछ।
अब कहाँतिर रोपौँ न एक ठाउँ, कहीँ न कहीँ बनाउला नि त, पल्लोपट्टि कतै।
ऊ पल्लोपट्टि यो त यस्तो बनाउँदो रहेछ, यत्रो घोचा यस्तो, त्यहाँदेखि त डोरी लाएर गर्दो रहेछ।
अँ
अब जाँडो
होस्, म त गर्दिनँ अरे। म चाहिँ तलबाट आएर हात खुट्टा धोएर यसैमै बसेँ त, यसैमै लागिरहेको छु अहिलेसम्म।
ठाउँ
लु हेर्नुहोस् है, रात परेको छ र ऊ माथि चाहिँ घाम, त्यो बादलमा चाहिँ घाम लागेको होला हौ, देख्नुभयो? बादलमा चाहिँ घाम लागिरहेको छ, त्यसरी दामी घाम लागेको छ।
गुड इभिनिङ साथीहरू, हाम्रो इभिनिङ वक चलिरहेछ अहिले चाहिँ। र तपाईँहरूलाई आजको दिन देखाइहालेँ, कसो कसो गऱ्यौँ, के के भयो भन्ने कुराहरू तपाईँहरूले देखिहाल्नुभयो। र यो भ्लग बन्द गर्नु छ अब, र यो भ्लगलाई बन्द गर्दै सधैँ भन्ने कुरा तपाईँहरूलाई भन्छु है, सधैँ आफ्नो ख्याल राख्नुहोस्, क्षमाशील बन्नुहोस् है, अरूले गरेको गुणलाई सधैँ सम्झिनुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई राति मस्त निन्द्रा पनि लाग्छ, बिहान उठ्दाखेरि तपाईँको शरीर चङ्गा पनि रहेको हुन्छ, किनभने तपाईँ सकारात्मक भएर बस्नुहुन्छ नि त। त्यसो र त्यो गर्नुहोस्, त्यसले तपाईँलाई ठुलो सहयोग गर्छ। अनि शरीरको ख्याल राख्नुहोस्, शरीरमा सबैभन्दा ठुलो कुरा हो मानिसको चाहिँ शरीर छ र तपाईँ हुनुहुन्छ, तपाईँको नाम पनि शरीरलाई दिएको हो होइन, तपाईँको चिनारी, तपाईँको अनुहार पनि शरीरकै पार्ट हो। शरीर खतम भएको दिन त गयो नि त है। त्यसले गर्दाखेरि त्यही भन्दै आजको भ्लगलाई बन्द गरेँ। हवस्, बाई बाई, गुड नाइट। यो न्याउल चाहिँ नि कति कराउँदो रहेछ भने नि, अहिलेदेखि कराउनु थालेको होइन, अहिलेसम्म स्टप भएको छैन। यो कति महिना, 6 महिना चाहिँ ट्याक्कै कराइसक्यो होला, त्यस्तो छ।